समुन्नत नेपाल कार्यक्रमको यो नयाँ प्रस्तुतिमा यहाँलाई स्वागत छ। यो कार्यक्रम तपाईँ आइतबार साँझ एनटिभी प्लसबाट हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी समृद्धि र विकासका कुराहरू उठाउने गर्दछौँ र आजको कार्यक्रममा पनि दुईवटा विषयका साथ तपाईँहरूमाझ उपस्थित भएका छौँ। अब लागौँ हाम्रो नियमित प्रस्तुति सिँचाइ गतिविधितर्फ। सिँचाइ व्यवस्थाका अनेकन माध्यममध्ये सतहभित्रको पानी अर्थात् भूमिगत पानी सिँचाइको महत्त्वपूर्ण स्रोत हो। नेपालको भौगोलिक बनावटका कारण सबै ठाउँमा सतहभित्रको पानी प्रयोग सम्भव नभए पनि तराईका सबै जिल्ला र मध्य पहाडका केही जिल्लामा डिप बोरिङ, स्यालो ट्युबवेलबाट सिँचाइको सम्भावना रहेको छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा स्यालो ट्युबवेलको माग दिन प्रतिदिन बढिरहेको छ। नेपालको कृषि क्षेत्र बिस्तारै व्यावसायिक बन्दै गरेको सन्दर्भमा बाह्रै महिना सिँचाइको सुविधा प्राप्त गर्ने विकल्पको रूपमा स्यालो ट्युबवेललाई लिन सकिन्छ। सतह मुनिको पानीको स्रोतको अनुसन्धान गर्ने उद्देश्य बोकेको सिँचाइ मन्त्रालयको एउटा अङ्गको रूपमा स्थापित भएको भूमिगत जलस्रोत विकास समितिलाई भूमिगत जल विकास डिभिजन भनेर डिभिजनकै रूपमा स्थापित गराई भूमिगत जलस्रोतको उपयोगलाई थप व्यवस्थित गराउने प्रयास भएको छ।
पहिला समितिको रूपमा यसले काम गर्दै आएकोमा हालै 2071-72 देखि भूमिगत जल सिँचाइ डिभिजन कार्यालयको रूपमा स्थापना भएको छ। पहिला यो अन्वेषणको लागि मात्र समितिको रूपमा काम गर्दै आएकोमा अबदेखि अन्वेषणपछि भूमिगत जल सिँचाइका कार्यहरू समितिले गर्दै आएको थियो। अब त्यसलाई त्यो समिति हुँदा भएर नै अब सिँचाइका कामहरू सम्पूर्ण कामहरू डिभिजन कार्यालयले हेर्ने भएकोले अब यो सालदेखि सिँचाइ विकासका कार्यहरू सबै भूमिगत जल सिँचाइ विकास डिभिजन कार्यालयले हेर्ने गरेको छ। विगतदेखि यस कार्यालयले भूमिगत जलको अन्वेषण, अध्ययन तथा उसको साथसाथै सिँचाइ विकासका कार्यहरू गर्दै आएको छ। सिँचाइ विकासका कार्यक्रमहरूमा यस समिति हुँदा नै यसले एनआइएसपी, आइएलसी जस्ता कार्यक्रमहरू विश्व बैङ्कको सहयोगमा सञ्चालन गर्दै अहिले हामी अर्को फेजतिर आइपुगेका छौँ, जसले अब नेपाल सरकारका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्दैछौँ।
रूपन्देही जिल्लाको खडवा बनगाई गाविस ग्रामीण पिछडिएको इलाका हो। सतह सिँचाइबाट वञ्चित यो क्षेत्र सुक्खा क्षेत्रको रूपमा चिनिन्थ्यो। आकाशे पानीको भरमा खेती गर्दै आएका यस क्षेत्रका बासिन्दाहरू डिप तथा स्यालो सिँचाइ आयोजना अन्तर्गत खडवा बनगाई स्यालो ट्युबवेल सिँचाइ उपआयोजना सञ्चालनमा आएपछि किसानको दिनचर्या नै फेरिएको छ। यस उपआयोजना अन्तर्गत रूपन्देही जिल्लाको खडवा बनगाई गाविसका 3, 4 र 9 वडाको करिब 60 हेक्टरमा बाह्रै महिना सिँचाइको सुविधा पुगेको छ।
उपायोजना अन्तर्गत यस क्षेत्रमा 20वटा डिप तथा स्यालो ट्युबवेल अनुदानमा किसानको समूहलाई वितरण गरिएको छ। सधैँ मौसमी खेती मात्रै हुने, आकाशे पानीको भर पर्नु पर्दा उत्पादन पनि राम्रो नहुने अवस्था झेल्दै आएका यहाँका किसानहरू स्यालो ट्युबवेल पाएपछि नगदे बालीतर्फ केन्द्रित भएका छन्। गाउँभरि बन्दा, काउली, तोरी, आलु लगायत व्यावसायिक रूपमा तरकारी खेती बढेको देख्न सकिन्छ। स्यालो ट्युबवेल पाएपछि यहाँका किसानले समयमै धानको बिउ राख्न पाएका छन्, समयमै खेत रोप्न पाएका छन्। सधैँ हातमुख जोर्न पनि धौधौ हुने गरेको यस खड्वा बनगाई रूपन्देहीका किसानहरू अहिले वार्षिक लाखौं तरकारी बेचेर, फलफूल, धान तथा अरू खाद्यान्न बेचेर मुनाफा कमाइरहेका छन्।
उत्पादन सर हाम्रो हेर्नुहोस्, अब पहिला पानी नहुँदाखेरि हामीहरूको उत्पादन केही गर्न पाए छैनन्। यो हाम्रो पम्प आउँदाखेरि, बोर गडाउँदाखेरि यो बर्खामा हाम्रो धान रोपाइको बेलामा हाम्रो अलिकति पछाडियो, पम्प हामी पछि पाइयो। त्यसको कारणले फेरि रोप्दा रोप्दैमा फेरि हाम्रो के भयो, भादोमा जाँदा जाँदा अब सुक्खा पर्यो, पानी आएनन्। हाम्रो यही पम्पले, यही बोरले हाम्रो यहाँको किसानको धेरै सुविधा भयो। धान पनि काट्नु भयो, सब्जी पनि लगाउनु भयो। पहिला हाम्रो किसानले यही सब्जी किनेर खान्थ्यो, अब त्यही किसानले आफ्नै लगाएर आफै बेचिरहेछ।
कति आय स्रोत धेरै बढ्यो?
धेरै बढेछ सर।
कति कमाउनुहुन्छ तपाईँले त्यति?
अब सर यस्तो छ, सब्जीमा केही कम्तीमा सालमा त 1,80,000सम्म कमाउनुहुन्छ कृषकले। जस्तो जुन लगाउँछन्, कसैले 1 लाखसम्म कमाउँछन्, कसैले थोरै लगायो भने 80,000, त्योभन्दा थोरै लगाएको 50-60 हजारसम्म एक सिजनमा सब्जी खेतीमा निकालिरहेछ।
स्यालो ट्युबवेल सञ्चालन गर्न डिजेल पनि आवश्यक पर्ने भएकोले गाउँमा उपभोक्ता समिति गठन गरी सञ्चालन खर्च तथा अन्य मर्मत खर्चको लागि रकम जम्मा गर्ने गरेका छन्। समूहभित्रका सदस्यहरूलाई रु 50 र समूहभन्दा बाहिरका किसानको हकमा 350 प्रति घण्टाको दरले रकम सङ्कलन गर्दै आइरहेका छन्।
यो निःशुल्क हो, तर फेरि यो पम्पमा पम्प घर बनाउन पर्यो। यो बोर त निःशुल्क पाएछु सर, यसमा हामीले गडाइ पनि दिए छैन, तर हामी 70 फुट मात्रै पाएको हौँ।
यो त अनुदानमा आएको त हो।
अनुदानमा 70 फुट पाएछु, 20-20 फुट हामी कृषकले आफ्नो किनेर लगाएछौँ।
अनि यो मिसिन पछि बिग्रियो भने के गर्नुहुन्छ तपाईँहरूले?
यो मसिन बिग्रेको हामी कृषकले जुन जुन चलाउँछौँ समूहमा, त्यही त्यहीबाट पैसा उठाएर त्यो फेरि
एक घन्टाको पानी लगाएको किसानलाई कति लिनु?
जो समूहमा हाम्रो मिलेछन् त्यसलाई 50 रुपियाँ घन्टा छ।
स्यालो ट्युबवेलको प्रयोगले किसानको कृषि उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। उत्पादित कृषि उपज खडवा बनगाई गाविसका नजिकका बजारमा बिक्री वितरण हुने गरेकोमा ठूलो परिमाणको कृषि उपज भने बुटोलमा बिक्री हुन थालेपछि यहाँका किसानहरू हर्षित भएका छन्। स्यालो ट्युबवेल प्राप्त गर्नको लागि किसानहरूले भूमिगत जलस्रोत विकास समिति अथवा भूमिगत जल विकास डिभिजन कार्यालयमा गई माग फारम बुझाउनु पर्दछ। मागको आधारमा कार्यालयले अनुदानमा स्यालो ट्युबवेल तथा डिप ट्युबवेल उपलब्ध गराउँदछ।
जहाँ जहाँ कृषक इच्छुक छ, जहाँ जहाँ कृषकहरू सक्रिय छ, उनीहरूले माग हामीले माग फारम भरेर दिनुपर्ने हुन्छ। सो क्षेत्रको अब कुन किसिमको ट्युबवेल चाहियो त्यो सो क्षेत्रको सम्भाव्यता अध्ययन गरी हामीले सोही अनुसार उनीहरूको माग पुरा गर्ने। त्यसको लागि हामी फर्स्ट कम फर्स्ट बेसिसको आधारमा उनीहरूलाई सिँचाइ सेवा पुर्याइरहेका छौँ।
भूमिगत जल डिभिजन रूपन्देहीका अनुसार त्यस क्षेत्रमा वार्षिक 3000 स्यालो ट्युबवेल माग भएको तर 400-500 मात्र स्यालो ट्युबवेल किसानलाई वितरण गर्न सकिएको अवस्था छ। स्यालो ट्युबवेलको माग हरेक वर्ष बढिरहेको छ, तर किसानहरूले माग गरे बमोजिमको 15-20% स्यालो ट्युबवेल पनि वितरण गर्न नसकिएको यथार्थ साँच्चीकै विडम्बनापूर्ण नै छ। यसर्थ माग र वितरणको खाडल कम गर्न भूमिगत जलको प्रयोगमा धेरै गर्न आवश्यक छ।
माग त हामी कहाँ धेरै नै छ, 30,000 करिब 3,000 करिब करिब हाम्रो कार्यालयमै अहिले पनि माग छ। वर्षमा करिब करिब हामी 400देखि 500 स्यालो ट्युबवेल गर्छौँ। स्यालो ट्युबवेलको केसमा अलि बढी नै छ माग डिप ट्युबवेलभन्दा। वर्षमा हामी 400-500 मात्र गर्न सकिरहेका छौँ। अब यदि हाम्रो क्षमता, कार्यालयको क्षमताले करिब करिब एक वर्षमा 1200 ट्युबवेलसम्म पनि गाड्न सक्ने हाम्रो क्षमता छ। तर बजेटको अभावमा हामीले अहिले 400-500 ट्युबवेल गरेर ट्युबवेल मात्र गर्न सकिरहेकोले त्यसलाई सम्बोधन गर्न थप कार्यक्रमहरू हामी ल्याउने प्रयास गर्दैछौँ।
छिटो सिँचाइ सुविधा प्राप्त गर्न सकिने भएको हुँदा किसानको स्यालो ट्युबवेलप्रति निकै नै आकर्षण पैदा भएको छ। साथै साना किसानको जीवनस्तर माथि उकास्न स्यालो ट्युबवेल एक प्रभावकारी सिँचाइ माध्यम हो भन्न सकिन्छ। रूपन्देहीको खड्वा बनगाई गाविसमा 2067 साल यता 69 स्यालो ट्युबवेल वितरण भइसकेको छ। अझै पनि यस क्षेत्रमा 134 वटा भन्दा धेरै स्यालो ट्युबवेलको माग रहँदै आएको छ। स्यालो ट्युबवेलको प्रभावकारिता बढ्दै जाँदा माग बढ्दै गएको छ।
पहिलेको जुन अनुपातमा यहाँ देखिन्छ त्यो हेर्दा अत्यन्तै सुक्खाग्रस्त क्षेत्र, किसानको अत्यधिक माग भएको क्षेत्र, खड्ग बनगाई गाविस नै अलि सुक्खा क्षेत्र र कार्यालयमा अहिलेसम्मको डाटाहरू हेर्दाखेरि 134वटा ट्युबवेलको माग छ र त्यो माग हामीले एकै वर्षमा पुरा गर्न नसकेर 67 सालदेखि क्रमागत रूपमा यो खड्ग बनगाई गाविसमा कार्यक्रम राखिरहेका छौँ र अहिलेसम्म 69वटा ट्युबवेल चाहिँ सम्पन्न भएको छ। यसमा यो गाविसमा हामी दुईटा कार्यक्रमहरू, एउटा नेपाल सरकारको दीर्घकालीन कृषि योजना अन्तर्गत एपिपी भनेर जुन भन्छ त्यसको कार्यक्रम छ र एउटा नेपाल भारत सहयोग मार्फत सञ्चालित कार्यक्रममा यसपालि यो आबमा हामीले 20वटा ट्युबवेल यहाँ चाहिँ वितरण गरेका छौँ र त्यो वितरण कार्यपछि यहाँको किसानहरूको उत्साह र जनसहभागिता चाहिँ एकदमै निकै राम्रो छ। खेती तरकारी नगदे बालीहरू, तरकारी खेती गर्ने, धान खेती, दुई खेती त छँदैछ, त्योभन्दा पनि नगदे बालीमा यहाँको किसानहरू अति आकर्षित हुनुभएको छ।
रूपन्देहीको खड्वा बनगाई गाविसमा जस्तै देशका अन्य ठाउँमा पनि स्यालो ट्युबवेल विस्तारका कार्यक्रमहरू आवश्यक छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा स्यालो ट्युबवेल एक महत्त्वपूर्ण एवं प्रभावकारी सिँचाइको विकल्प हो। थोरै लगानीमा पनि सञ्चालनमा ल्याउन सकिने भएको हुँदा गरिब किसानका लागि स्यालो ट्युबवेल वरदान नै साबित हुने कुरामा दुई मत छैन। यस कार्यमा सरकारले विशेष ध्यान दिई स्यालो ट्युबवेल गाउँ गाउँमा वितरणको लागि पर्याप्त बजेट छुट्याई प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। नेपालको मध्यपश्चिममा अवस्थित दाङ जिल्ला नेपालकै ठूलो उपत्यका रहेको जिल्लाको रूपमा पनि चिनिन्छ। दाङमा मूलत दुईवटा प्राकृतिक क्षेत्रहरू छन्।
एउटा दाङ उपत्यका र अर्को देउखुरी क्षेत्र। दाङमा चुरे पहाडका दुईवटा चिरा देख्न सकिन्छ। चुरेको दुईवटा चिराभित्र देउखुरी पर्दछ। चुरेको उत्तरी चिराभन्दा माथि दाङ उपत्यका पर्दछ। कृषि उत्पादन र सम्भावनाको दृष्टिकोणले महत्त्वपूर्ण दाङ देउखुरी क्षेत्रमा थारू जातिको बाहुल्यता रहेको छ। दाङलाई थारूहरूको उद्गम थलोको रूपमा पनि चित्रण गरिने गरेको पाइन्छ। दाङ जिल्लाको दक्षिणी भेगमा पर्ने देउखुरी क्षेत्रमा पूर्वदेखि पश्चिम भएर राप्ती नदी बग्दछ। राप्ती नदीले देउखुरी क्षेत्रलाई सिंचित गरेको छ। यसै राप्ती नदीको वारीपारीका बस्तीमा सिंचाईको व्यवस्था पुर्याउने उद्देश्य बोकेर सुरु भएको सिंचाई योजनाको नाम हो प्रगन्ना बड्कापत सिंचाई आयोजना। यो आयोजना देशकै ठूला सिंचाई आयोजनाहरूमा पर्दछ। 2052-53 सालमा सुरु गरिएको यो सिंचाई आयोजनाले देउखुरी क्षेत्रको लालमटिया, सोनपुर, सिसहनिया, चैलाही, गढवा, गंगा परसपुर, गोबरडिहा गाविस गरी 7वटा गाविसको करिब 10,000 हेक्टर जमिनमा 12 महिना सिंचाईको सुविधा पुर्याउने लक्ष्य बोकेको छ। प्रगन्ना बड्कापथको एक चरणको काम सम्पन्न भइसकेको छ। प्रगन्ना क्षेत्र अर्थात् राप्ती वारीको काम सम्पन्न भइसकेको छ भने राप्ती पारीको बड्कापथको नहर निर्माणाधीन अवस्थामा रहेको छ, जहाँ झण्डै 4000 हेक्टर जमिन पर्दछ।
बर्कापत अब के अरे देउखुरी भ्यालीको मतलब यो राप्ती वारी प्रगन्ना सिँचाइ आयोजनाले उ गरिरहेछ। अनि पारिपट्टि त्यो चार गाविस गोडिया, गङ्गा परसपुर र गढुवा, तिनवटा गाविसमा 4000 हेक्टर सिँचाइ गर्नको लागि उ गरिएको प्रोजेक्ट हो। त्यसको भर्खर के अरे टेन्डर भई निर्माण कार्य सुरु भएको छ।
2052 सालदेखि सुरु भएको यो आयोजनाले 2062 सालमा राप्ती वारीको प्रगन्ना क्षेत्रमा सिंचाईको सुविधा पुर्यायो। दुई छाक खान पनि धौधौ हुने यस क्षेत्रका बासिन्दाहरू आफ्नो खेतबारी राप्तीको पानीले सिंचित भएपछि खुसी मात्रै होइनन्, जिन्दगीले अर्को चोला नै फेरेको अनुभव गर्दछन्। सिंचाई नहुने खेतीपाती बाँझो राख्नुपर्ने, सधैँ आकाशे पानीको भर पर्नुपर्ने, खान लाउन नै मुस्किल भएपछि यस देउखुरी प्रगन्ना क्षेत्रका थुप्रै बासिन्दाहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसाइ सर्न बाध्य भए। गाउँमा नहर आएपछि किसानको जीवनस्तरमा उल्लेख्य प्रगति भएको छ।
यो बन्नुभन्दा पहिले हाम्रो यति दुःख थियो कि हाम्रो जोगिया परगनाका जनताहरू करिब करिब 25% जनताहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भागे, किनभने तिनीहरू विस्थापित भए। सिँचाइको अभावले गर्दाखेरि जति पनि हामी दिनभरि झाराझार कुलाइ गर्थ्यौँ, सबै राति आएर बगाइदिन्थ्यो पानीले, झालापाताबाट सिँचाइ हुन्थ्यो भने यो 58 सालदेखि सुरुवात भयो र हामीलाई 62 सालदेखि पानीको सिँचाइ हामी पायौँ। त्यसपछि हाम्रो धेरै अहिलेसम्म धेरै राम्रो हो कि अहिलेसम्म हाम्रो करिब करिब 97% यो पानीबाट सिँचाइ हामी लाभान्वित भएका छौँ। र जुन पहिले 10 बिघामा 10 क्विन्टल पनि उत्पादन हुने थियो, अहिले 10 कट्ठामा त्यति उत्पादन हुने रहेछ। अहिले हामी धेरै खुसी छौँ, त्यहाँको किसानहरू धेरै खुसी छन्। अलिकति हामीलाई के अप्ठ्यारो परेछ भने यो चुरेको पानीलाई संरक्षण गर्न सक्ने हो र यो राप्तीलाई तटबन्द गर्न सक्ने भने हाम्रो नगरपालिकाभित्र पर्ने रहेछ। एकदमै राम्रो छ, हामी धेरै खुसी हुनेछौँ।
किसानहरूले व्यावसायिक तरकारी खेती गरी प्रगति गर्ने मौका पाएका छन्। विशेष गरी यस क्षेत्रका बासिन्दाहरूले व्यावसायिक गोलभेडा खेती गरी मनग्गे आम्दानी लिन सफल भएका छन्। नजिकै पूर्व पश्चिम राजमार्ग भएकोले देशका जुनसुकै बजारमा पनि यहाँको गोलभेडा पुर्याउन किसानलाई सजिलो भएको छ। प्रगन्ना बड्कापत सिँचाइ प्रणालीले यस क्षेत्रका बासिन्दालाई जति गुण लगाएको छ, यो प्रणालीलाई दिगो रूपमा सञ्चालन गर्न केही चुनौती र समस्याहरू विद्यमान छन्। नहर नबन्दा यहाँका हजारौं किसानहरू लामबद्ध भई कुटो कोदाली गरी महिनौं लगाएर कुलो बनाउँथे। हरेक साल वर्षायाममा बाढीले कुलो बगाइदिन्थ्यो। किसानका दुःख जस्ताका तस्तै हुन्थे। आयोजना सम्पन्न भएपछि केही वर्षसम्म निर्बाध पानी चल्यो। तर अहिले नहरको बाँधमा हरेक वर्षको वर्षायाममा गिटी बालुवा थुप्रने, पानी अर्कै भँगालोबाट जाने, नहरमा पानी नजाने, गिटी बालुवा झिक्दा झिक्दा हैरान भएको यहाँका जल उपभोक्ताहरूको भनाइ छ। यो समस्यालाई समाधान गर्न सरकारले एक्जाभेटर पनि उपलब्ध गरायो, तर डिजेल हाल्ने पैसा नभएको यहाँका जल उपभोक्ताको दुखेसो छ।
यसको चाहिँ प्रत्येक वर्ष जब हामीले एक्सकेभेटर ल्याएर चाहिँ 2 लाख 3 लाख खर्च गरेर चाहिँ कुलो खन्छौँ भने चाहिँ यसको बनाएको योजनाको के को फल सफल भएको भनौँ न, होइन? र चाहिँ हजुरको यो जम्मै अहिले यस माटोभरि जम्मै गिटीहरू बोकेर कुलो पारिदिन्छ। असफलै भनौँ। अब यहाँदेखि अब अहिले यस्तो बेलामा त पानी छैन, गाउँ सिँचाइ मेला छैन भने अहिले चाहिँ फागुन चैततिर लाग्यो भने पानी के हुन्छ, के हाल होला? त्यस्तै यसको बसन्तपुरको पनि यो यहाँ 500 मिटर दूर बनाएको छ यहाँ। त्यस्तै चाहिँ बसन्तपुरको पनि नबनेर तिनीहरूको पानी खेतीपाती राम्रोसँग हुन सक्दैन।
सर, यो सुरुमा 57 सालदेखि यो सुरु भयो योजना। पानी चाहिँ हाम्रो मुहानमा 62 साल दियो। 62 सालदेखि नै हाम्रो पटक पटकको निर्णय गिट्टी बलुवा पसेर पुरै पानी नजाने भयो। पानी नजाने भएपछि हामी पटक पटक उहाँ केन्द्रमा पनि पठायौँ, अफिसमा कति निर्णय छ, यो असफल छ, यो मुहानलाई सुधार गरौँ, जसरी भए पनि प्राविधिकको ऊ अनुसार यसलाई सफल गरौँ भन्ने हाम्रो माग हो सर। 18 मौजालाई यो पानी यस्तो गर्दा गर्दै एक्सकाभेटर ल्याएर एक्सकाभेटर खनेर पानी व्यवस्था गर्ने अफिसले व्यवस्था गर्नुभयो। तर यो एक्सकाभेटरले हामी उपभोक्ता चलाउन सक्दैनौँ सर। धेरै घन्टामा 20 लिटर डिजल खान्छ। एकचोटि खनेपछि त हप्ता दिन लाग्छ भने त्यसलाई कति पैसा लाग्छ, उपभोक्ताको सम्भावना छैन भनेर हामी एक वर्षसम्म त ऊ मर्मत कोष उठायौँ। असफल छ भनेर हामी त्यो पनि रोकेछौँ। यो इन्टेकदेखि तल 800 मिटर जति त्यो लाइनिङ छैन, यो गिट्टी बलुवा जान्छ, त्यहाँ पनि खन्नुपर्छ। यहाँ त लगभग हप्ता दिन लाग्छ सर खन्नलाई।
प्रगन्ना सिँचाइ जल उपभोक्ता समितिको गठन भए पनि सिँचाइ शुल्क नउठ्नु, उठाउन नसक्नु एउटा अर्को समस्या रहेको छ। हजारौं हेक्टर सिँचाइ सुविधा पुगेको र हजारौं किसानले लाभ लिएको यो प्रणालीमा देखिएको समस्या जल उपभोक्ताको सक्षमतासँग पनि जोड्न सकिन्छ। सबै कुरा सरकारको मात्रै आशा राख्दा योजना दिगो हुन सक्दैन भन्ने कुरा यहाँका जल उपभोक्ताले सिक्न आवश्यक छ। सिँचाइ प्रणालीलाई दिगो र भरपर्दो रूपमा सञ्चालन गर्न सिँचाइ शुल्क आवश्यक मात्रै होइन, अति आवश्यक कुरा हो।
यो सिस्टम हाम्रो हो, हामीले नै चलाउनु पर्छ। यसका मर्मत सम्भारको जिम्मा पनि हामीले लिनुपर्छ। संस्थागत विकासमा एकदमै जिरो।